संसदमा गएर संसदीय उसमै जानु थियो भने त्यो जनयुद्धमा मारिएका मान्छेहरूको जिउँदै मलाई फिर्ता चाहियो, होइन भने त्यहाँ तपाईँले पनि छोड्नु र जङ्गलमै जानु। राजीनामा दिनु पर्ने कुरा उहाँले भन्नुहुन्छ, तपाईँ सडकमै जानु राजीनामा दिएर अनि सडकबाट मान्छे उतारेर ल्याउनु भन्नुहुन्छ भने ठिक छ नि, हामी सडकमा जाँदैछौँ। चैत 1 गतेतिर सिंहदरबारतिर पनि पस्ने कुराहरू उठिराखेकै छन्।
राप्रपा पस्छ सिंहदरबार सडकबाट
पसेन भने सकिन्छ भने, आवश्यक पऱ्यो भने संसद छोडिदिए पनि हुन्छ। त्यो भुत्लो न भाङ गर्ने मुलुक माराहरू संसदमा कोरम नपुगेर हाम्रा बिलहरू पास हुँदैनन्, उहाँहरू हस्ताक्षर गर्नुहुन्छ र भत्ता पचाउनका लागि उहाँहरू जानु हुँदो रहेछ, खानु हुँदो रहेछ। भनेपछि त्यसको आवश्यकता किन? हस्ताक्षर गर्ने, पैसा खाने, केही काम नगर्ने। एक किसिमले भन्नुहुन्छ भने त लठुवाहरू जस्तो, मुलुक माराहरू जस्तो देखियो। बुझिन्छ कुरो। तपाईँहरूले 5 सिट देखाएर जित्नु एक्लै उठेर चुनौती भयो तपाईँहरूलाई।
माओवादीलाई चुनौती
5वटा सिट मात्रै जितेर देखाउनु एक्लै उठेर उत्पादन भएको छ।
होइन, उनीहरूले जित्ने नजित्ने
दुर्गा प्रसाईको तरङ्ग झापा जिल्लाबाटै केपी शर्मा ओलीले चुनाव हार्ने स्थिति आयो। राष्ट्रिय झन्डा भयो भने आउन चाहिँ सबै युवाहरूलाई जोडिन चाहिँ राप्रपा नै मन नपरे पनि मुलुकका एजेन्डा भएको हुनाले मुलुकका एजेन्डामा चाहिँ जो पनि आउन सजिलो हुन्छ।
सजिलो भयो नि त, आउने भयो नि त।
अब राप्रपाले पनि आन्दोलन गर्न बाध्य हुनै पर्यो। यदि शान्तिपूर्ण किसिमबाट आन्दोलन नगर्ने हो भने हजुर यो तपाईँहरूले छोडिदिनु पर्यो, हामी यसो त्यहाँ राजा ल्याएर राख्छौँ, यो सङ्घीयता पनि खारिज गर्छौँ भनेर मान्नेवाला छैनन्।
हजुर,
किन भूतपूर्वक सैनिकहरू, भूतपूर्वक सुरक्षा निकायका धेरै अधिकांश मान्छेहरू यहीँ छन्। यो व्यवस्था ढाल्नका लागि आन्दोलनको नेतृत्व नै गर्छौँ हामीहरू भनेर लागिसकेको छ। 13जना 14जना त जज साहबहरू नै पस्नु भएको छ।
राप्रपा व्यवस्था परिवर्तन गर्नलाई भिड्नु पऱ्यो भने सरकारसँग भिड्न तयार छ।
तयार सरकार जसरी आउँछ राप्रपा त्यसै गरी जान्छ। दिनको 10 लाखभन्दा बेसी भत्ता खाँदा रहेछन्, हाजिरी गर हाटा भन्दा हाजिरी गर टाप कसो, हाट हाट हाजिरी गर टाप कसो।
ए हाटा। दर्शक नमस्कार, लामो समयपछि वीर गोर्खाली अनलाइन टिभीमा संवादको लागि हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती, राप्रपाका नेता, आक्रामक राजनीतिक विश्लेषक। डाक्टर साहब स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठीक छ।
यहाँ त आराम हुनुहुन्छ। सधैँ संसदमा गर्जिने ज्ञानेन्द्र शाहीलाई माओवादी एकजना सापकोटा, कोइन्सिडेन्टली म पनि सापकोटाले चाहिँ
हजुर हजुर
यही व्यवस्थाको संसद हुनुमा रहेर यो व्यवस्था विरोध संसदभित्र गर्नुभन्दा सडकमा गएर तपाईँहरू राजीनामा दिएर सडकमा जानुहोस्, व्यवस्थाले तपाईँलाई आन्दोलन मार्फत व्यवस्था फर्काउन रोकेको छैन भन्ने जवाफ दियो नि त ज्ञानेन्द्र शाहीलाई।
हजुर हजुर, एकदम राम्रो जवाफ हो नि त्यो, मलाई मन पर्यो। किनभने अब खासमा चाहिँ उहाँहरूले चाहिँ सायद उहाँ माओवादीको तर्फबाट हुनुहुन्छ क्या होइन, 2052 साल फागुन 1 गते जनयुद्ध सुरु गर्दाखेरि उहाँहरू कता पुग्नका लागि भनेर जङ्गल पस्नुभएको थियो, कता जानका लागि 17,000 मान्छेको आहुति भयो, हजारौँ हजार मान्छे बेपत्ता, लाखौँ लाखको बेहाल र जनमुक्ति, यस मुलुकका होनहार छोराहरू जनमुक्ति, त्यतिखेरको जनयुद्धमा जनमुक्ति सेना भनेर लागेकाहरू अहिले चाहिँ खाडीतिर बेल्चा हान्दै गरेको अवस्था, देशभित्र पनि गोलीका छर्राहरू राखेर रुँदै गरेको अवस्था तपाईँलाई सांसदको रूपमा देख्नका लागि थिएन। तपाईँहरू हिजो जङ्गल पस्नुभएको थियो जुन उद्देश्यको लागि, उहाँहरूले पनि त्यहाँ छोडिदिएर जङ्गलतिरै पसेर आफ्नो व्यवस्था ल्याउनु, त्यसको लागि शुभकामना छ।
ए माओवादी सांसदले तपाईँको सांसदलाई चाहिँ सडकमा गएर व्यवस्था फाल्न भन्नुभयो, तपाईँ पनि राजीनामा दिएर तेरो उद्देश्य पुरा गर्न फेरि जङ्गल पस भन्दै हुनुहुन्छ।
जङ्गल पस्नु उहाँहरूले पनि त्यही, यदि त्यसै भनाभन गर्ने हो भने
यसै माओवादीको एजेन्डा चाहिँ संसदीय व्यवस्था भनेको बोकाको शरीरमा कुकुरको टाउको जोडे जस्तो हो भनेर संसदीय व्यवस्था विरुद्ध जनयुद्ध घोषणा गरेको थियो।
हजुर, त्यसो गरेर मुलुकलाई 50 वर्ष पछाडि धकेलेको हो कि होइन? आखिरमा आएर उहाँहरूलाई संसदमै गएर बोल्नु थियो भने संसदमा बोले बापत तपाईँ राजीनामा दिएर सडकमा जानु अनि सडकबाटै व्यवस्था ल्याउनु भन्नुहुन्छ भने उहाँलाई त्यो भनाइको लागि धेरै धेरै धन्यवाद छ, म रिसाउनु पर्ने कुरै छैन। अब उहाँलाई म प्रश्न गर्न चाहन्छु, अहिलेका प्रधानमन्त्रीज्यूलाई पनि म प्रश्न राख्न चाहन्छु, नागरिक हुँ, बोल्न पाउने अधिकारका लागि जीवनभरि लडेको मान्छे। उहाँले 52 साल फागुन 1 गते जनयुद्ध सुरु गर्दाखेरि संसदमा आएर लडेर प्रधानमन्त्री हुला, त्यसमाथि पनि गठबन्धन बनाएर तपाईँको मूल्य तोकिएको थियो टाउकाको, उहाँसँगै गठबन्धन गरेर संसदमा गएर संसदीय उसमै जानु थियो भने त्यो जनयुद्धमा मारिएका मान्छेहरूको जिउँदै मलाई फिर्ता चाहियो, होइन भने त्यहाँ तपाईँले पनि छोड्नु र जङ्गलमै जानु।
त्यो माओवादीले त्यो गल्ती गर्यो, त्यो गल्ती राप्रपाले गर्नुपर्छ भन्ने छ त?
छैन।
माननीय ज्ञानेन्द्र शाहीले त्यो गल्ती गर्नुपर्छ भन्ने छ त?
हो, होइन होइन, जस्तो खालको उहाँको एउटा चाहिँ चिन्तन शैली रहेछ, त्यो चिन्तन शैलीलाई मात्रै मैले भनेको। हामीहरूले क्लियर कट चुनावमै भनेको छ, हामी हाम्रा कुरा जितेर गयौँ भने संसदमा पनि स्पष्ट बुझिने गरी नडराइकन राख्छौँ। त्यतिले मात्रै पुगेन भने सडक आन्दोलन गरेर भए पनि यो लादिएको संविधान फाल्छौँ भनेर भनेको अवस्था हो। त्यसमा लाग्न पाउने अधिकार हाम्रो छ। संसदमा गएर यही व्यवस्थाको विरोध गर्दाखेरि राजीनामा दिनु पर्ने कुरा उहाँले भन्नुहुन्छ, तपाईँ सडकमै जानु राजीनामा दिएर अनि सडकबाट मान्छे उतारेर ल्याउनु भन्नुहुन्छ भने ठिक छ नि, हामी सडकमा जाँदैछौँ। चैत 1 गतेतिर सिंहदरबारतिर पनि पस्ने कुराहरू उठिराखेकै छन्, तपाईँहरू धैर्य गरेर बस्नु,
पस्नुहुन्छ राप्रपा पस्छ सिंहदरबार सडकबाट
हेर्दै जाउँ, पसेन भने सकिन्छ भने।
40 बुँदे बिन्ती पत्र चढाएर प्रभु प्रचण्ड, प्रभु प्रचण्ड 40 बुँदे बिन्ती चढाइयो।
हो हो, पहिला उहाँहरूले
अब यो हजुरले ल्याएको व्यवस्थाबाट हजुर अब पछि हट्नुहोस् अनि हाम्रो व्यवस्था ल्याइदिनुहोस् भनेर भिख माग्न गएको होइन त्यहाँ?
हजुर
त्यस्तै कुरा आयो त।
होइन, त्यस्तो होइन, उहाँहरूले पनि जनयुद्ध सुरु गर्ने बेलामा 40 बुँदे
कमल थापाले त्यस्तै स्ट्याटस लेखे, 41 बुँदे।
40-41 बुँदे ज्ञापन पत्र सरकारलाई दिएको थियो होइन। अनि सबै कुरा उहाँहरूले नै सिकाउनु भएको हो। उहाँहरूलाई सिको गर्दै हामीहरूले पनि ठिक छ, पहिला हामी एउटा पार्टी पनि भएको, 77 जिल्लामा पुगिसकेको, 30वटा मुलुकमा ब्रान्च भइसकेको भएको हुनाले हामी पनि सिस्टमेटिक तरिकाले नै जाउँ, पहिला ज्ञापन पत्र बुझाउँ, अनि सुनवाई भएन भने बिस्तारै शान्तिपूर्ण किसिमले जनआन्दोलन गर्न पाउने अधिकार हाम्रो छ। उहाँले भने जस्तै गरेर आवश्यक पर्यो भने संसद छोडिदिए पनि हुन्छ, त्यो भुत्लो न भाङ गर्ने मुलुक माराहरू संसदमा कोरम नपुगेर हाम्रा बिलहरू पास हुँदैनन्, उहाँहरू हस्ताक्षर गर्नुहुन्छ र भत्ता पचाउनका लागि उहाँहरू जानु हुँदो रहेछ, खानु हुँदो रहेछ। भनेपछि त्यसको आवश्यकता किन? हस्ताक्षर गर्ने, पैसा खाने, केही काम नगर्ने। एक किसिमले भन्नुहुन्छ भने त लठुवाहरू जस्तो, मुलुक माराहरू जस्तो देखियो। किनभने हिजो अस्तिका दिन संसदमा कोरम पुगेन अरे, बिल पास भएन भनेपछि यो व्यवस्था टिकेन, चलेन, फेल भइसक्यो। जब यस मुलुकका छोराछोरीहरू रुँदै रुँदै खाली खुट्टा विदेशमा जान्छन् र उपलब्धि यसलाई उहाँहरूले ठान्नु भएको हो भने भ्रममा हुनुहुन्छ। र जनता अहिले कता छन् भन्ने कुरा तपाईँहरू गठबन्धन नगरिकन आउनु न, इलेक्सनमा लडौँ, बुझिन्छ कुरो। तपाईँहरूले 5 सिट देखाएर जित्नु एक्लै उठेर चुनौती भयो तपाईँहरूलाई, 5वटा सिट मात्रै जितेर देखाउनु एक्लै उठेर
माओवादीलाई चुनौती होइन, उनीहरूले जित्ने नजित्ने संसदीय चुनाव अचुनाव भन्ने कुरै होइन। चुनाव लडेर यो देशमा राजसंस्था फर्किन सक्छ डाक्टर साहब?
चुनाव लडेर होइन। अब राज संस्थाको कुरामा अहिले सब एउटा कुरा चाहिँ म भन्छु है त, म त अलि स्पष्ट भन्ने मान्छे हो, मनमा लागेको कुरा भन्छु।
हजुर
एज ए नागरिक भनेको कुनै पार्टी विशेष अथवा केही होइन, मुलुकको नागरिकले बोल्न पाइयो नि। साँच्चै भन्नुहुन्छ भने अहिले मुलुकमा एउटा तरङ्ग उत्पादन भएको छ, उत्पत्ति भएको छ, तरङ्ग भनौँ न, दुर्गा प्रसाईको तरङ्ग।
हजुर, के को तरङ्ग? ए देशमा दुर्गा प्रसाईको तरङ्ग हो।
उहाँले सुन्नु, म तपाईँलाई भन्छु कसरी भयो भन्नु न।
हजुर
मेचीदेखि महाकालीसम्मका नेपालीले पनि कसो कसो हुँदो रहेछ, मिटर ब्याज भनेको के रहेछ, सहकारीले कसरी मार्दो रहेछ, ब्याङ्कले कसरी मार्दो रहेछ, यो सबै कुराहरू। अनि नेपालीहरू 15-20 हजारदेखि 2-3 लाख रुपियाँ ऋण लिए बापत रुखमा कसरी झुन्डिनु पर्दो रहेछ, यस बापतमा अहिलेका प्रधानमन्त्रीज्यूले के भन्नुहुन्छ? उहाँको हातमा शासन सत्ता छ, भले उहाँले चिता जस्तो गर्न चाहिँ सक्नुहुन्न किन गठबन्धनमा हुनुहुन्छ, उहाँमा पनि लिमिटेसन छ, केही गरौँ भन्ने भावना अवश्य होला।
हजुर हजुर
तर एउटा तरङ्ग यस्तो ल्याइदिनु भयो कि एमाले जस्तो अब भनौँ न चुनावमा एक्ला एक्लै लड्दाखेरि एमाले नै एक नम्बर हुन्थ्यो होला,
हजुर
उसको जनवर्गीय सङ्गठन भनेको युवा सङ्गठन जुन छ नि, युवा सङ्गठन भन्छ क्या र, त्यसका धेरै जस्तो मान्छे त दुर्गा प्रसाईकोमा पुगे।
हजुर,
अब उनीहरू बाध्य भएर संसदमा अलि आक्रामक किसिमले संसदमा पनि कुराहरू उठाउन थाले एमाले। त्यस्तै पर्यो भने सडक आन्दोलनमा पनि जान्छौँ भन्न थालिसके एमाले।
एमाले।
किन भन्नु न, त्यसो नगर्ने हो भने सबै मान्छे दुर्गा प्रसाई कहाँ पुग्ने भए।
हजुर
झापा जिल्लाबाटै केपी शर्मा ओलीले चुनाव हार्ने स्थिति आयो, किनभने दमक एरियातिरै पाथिभरा देवीको मन्दिरको स्थापना गरेका दिनको मान्छेको उपस्थिति हेरेको थिएँ, त्यहाँ अधिकांश मान्छे एमालेकै रहेछन्। भनेपछि उहाँहरूलाई त्यसरी दुर्गा प्रसाईले जगाउनु भयो, खाँडो जगाउनु भयो।
हजुर हजुर।
अब राप्रपाले आन्दोलन गर्छ कि गर्दैन, गर्न त गर्छु भन्छ, गर्न त गर्छु भन्छ, पटक्कै गर्दैन। हुँदा हुँदा मलाई बाहिरतिरबाट फोन आउन थाल्यो, ए डाक्टर साहब, राप्रपाले पनि सडक आन्दोलन गर्छ र तपाईँलाई त्यस्तो लाग्छ? राप्रपाले सडक आन्दोलन गरेर गरी खान्छ जस्तो लाग्छ तपाईँलाई भन्नुभयो एक्कासी। अनि मलाई पनि आन्दोलन गर्छ कि गर्दैन भन्ने लागेको थियो। अस्तिको दिन त्यो त हाम्रो ज्ञापन पत्र मात्रै बुझाउने दिन हो, आन्दोलनको दिन होइन। हामीले सबै देशभरिका सबै प्रशासनमा गएर, प्रशासनिक निकायमा गएर हाम्रा 40 बुँदे माग यिनै यिनै हुन्, पुरा गर्नु पर्यो भनेर हामीहरूले ज्ञापन पत्र मात्रै दिएको र जति मास त्यहाँ उपस्थिति थियो त्यसबाट तपाईँले कुरा बुझे भयो। ज्ञापन पत्र दिनलाई मात्रै त्यति मान्छे छन् भने साँच्चीकै मुलुकका लागि आन्दोलन गर्नु पर्यो भने राप्रपा मात्रै होइन, दुर्गा प्रसाई मात्रै होइन, केशर बहादुर विष्टज्यू मात्रै होइन, मुलुक प्रेमीहरू एक ठाउँमा उभिन्छन्। र माओवादी भित्रका पनि मुलुक प्रेमी मान्छेहरूलाई मैले चिनेको छु, जनता प्रेमी मान्छेहरूलाई चिनेको छु। साँच्चै मुलुकलाई क्राइसिस पर्यो भने मुलुककै लागि आउनुहुन्छ, मुलुकमा द्रोह नगर्ने इमान्दार छोराछोरी मैले चिनेको छु।
त्यस्तो देशप्रेमी त काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी सबैमा छन् नि।
मा पनि हो, ती मान्छेहरू जोडिनु पर्यो। मुलुक सङ्कट।
तर नि डाक्टर साहब, काङ्ग्रेस, एमाले, माओवादी वा मधेसवादी वा रासपा वा अन्य राष्ट्रवादी सङ्घ संस्था, धार्मिक सङ्घ संस्थाहरू जो एउटा निष्ठावान छन्, देशलाई चाहिँ माया गर्छन् तर आन्दोलनमै आउन चाहन्छन् भने कुनै पार्टीको अमुक झन्डा मुनि आउँछन् त?
हजुर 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 हजुर। सजिलो छ एउटा कुरा, राष्ट्रिय झन्डा छैन त, राष्ट्रिय झन्डामा आउनु त भइगयो नि, राष्ट्रिय झन्डा उठाउँ,
अनि आन्दोलनको नेतृत्व अब मान्नु न राप्रपाले गर्दैछ अरे एउटा कुरा, तर राप्रपाले आफ्नो झन्डा नछोड्ने अनि माओवादीभित्रका, काङ्ग्रेसभित्रका, एमाले भित्रका साथीहरूले चाहिँ आफ्नो पार्टीको झन्डा छोडेर राष्ट्रिय झन्डा लिएर चाहिँ किन आउँछ त?
जसुकैले गरोस् न।
कि त राप्रपाले पनि त त्यो बडप्पन देखाउनु पर्यो नि।
होइन, त्यो तपाईँले उठाउनु भएको कुरा एक हदमा सबै देशभरिका सबै देशप्रेमीहरूलाई, मुलुक प्रेमीहरूलाई, भ्रष्टाचार विरोधीहरूलाई मुलुकमा साँच्चीकै उन्नति होस्, प्रगति होस् र जनताको जीवनस्तर उक्सियोस्, बाहिर गएका नेपालीहरू स्वदेशमा आउन् र काम पाउन् र मुलुकमा कल कारखाना उद्योग धन्दा खुलुन्, कृषिमा अगाडि जाओस् र मुलुकले डेभलप गर्न चाहनेहरू सबैलाई जोड्ने हो भने अलिकति दिल ठुलो चाहिँ पार्नुपर्छ। राष्ट्रिय झन्डा भनेको सबैको साझा झन्डा हो, त्यसमा आउन सबैलाई सजिलो पनि पर्छ।
होइन, राष्ट्रिय झन्डा बोक्ने बित्तिकै यो राजावादी भन्न थाल्यो काङ्ग्रेस, एमाले, माओवादी वा गणतन्त्रवादीले। त राष्ट्रिय झन्डा बोकेर राजावादी बन्ने छ भने राष्ट्रिय झन्डामा गर्व गर्ने नि।
होइन, ठिक छ। त्यसकारण त्यो बारेमा पनि पार्टीले एउटा निर्णय लिएला, पार्टीको आफ्नो हामी पनि छौँ भन्ने हिसाबको पार्टीको आफ्नै उद्देश्य पनि होला, पार्टीको त्यो यो आधिकारिक धारणा पार्टीले नै देला।
राष्ट्रिय एकताको लागि
तर राष्ट्रिय झन्डा भयो भने आउन चाहिँ सबै युवाहरूलाई जोडिन चाहिँ राप्रपा नै मन नपरे पनि मुलुकका एजेन्डा भएको हुनाले मुलुकका एजेन्डामा चाहिँ जो पनि आउन सजिलो हुन्छ, राष्ट्रिय झन्डा भएको आइहाल्यो, त्यो राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ लाग्छ।
सजिलो भयो नि त, आउने भयो नि त। तपाईँ यो सुझाव दिन चाहनुहुन्छ?
त्यसो गर्यो भने दुर्गा प्रसाईको आन्दोलनमा जति पनि मान्छे होमिएका छन् ती मान्छेलाई पनि आउन सजिलो हुन्छ, किन दुर्गा प्रसाईको त आफ्नो झन्डा छैन नि त, अनि राष्ट्रिय झन्डामा त जो पनि जान मिल्यो नि त।
किनभने अस्ति आउन सजिलो हुन्छ छैन नि त, उनको त राष्ट्रिय झन्डा हो, जो पनि जान मिलो।
त्यसकारण देशभरि नै एउटा म तपाईँलाई यो कुरा चाहिँ फ्याक्ट भनिदिन्छु।
होइन, 80 सालभित्रै तपाईँको गणतन्त्र फाल्ने योजना छ, दुर्गा प्रसाईले पनि त्यही दावा गर्दैछन्, राप्रपाका पनि राष्ट्रवादी धेरै धार्मिक गुरुहरूले पनि त्यो दाबी गर्दैछन्, अनि राजाको पनि तपाईँको सक्रियता त्यही नै देखिन्छ र गणतन्त्र
हजुर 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 देखिन्छ र जनताको चाहना के रहेछ भन्ने कुरो पनि बुझियो।
बुझियो।
हजुर
अनि त्यो अवस्थामा तपाईँको अझ पनि पार्टीको झन्डा बोकेर हिँड्दै भने त अन्य पार्टीको देशप्रेमी योद्धाहरू आउने सम्भावना त कम भएर आउँछ नि, त्यसले त आफ्नै मुद्दा धकेलिनै पर्छ।
हजुर होइन, हामीले त्यो हामीहरूले चाहिँ हाम्रा एजेन्डा चाहिँ नछोड्ने, हाम्रा एजेन्डामा अरू सबै आउँछन्, किनभने मुलुकका एजेन्डामा जो पनि आउँछन्।
होइन, राप्रपाको एजेन्डा त 30 वर्षदेखिको हो नि त यो, होइन सुन्नु है, 34 वर्षदेखि यो एजेन्डामा तपाईँ आए पनि म आए पनि जो आए पनि welcome गर्नुपर्ने हो नि।
हो त्यो होइन। हजुर
तर आइराख्दाखेरि तत्कालको लागि व्यवस्था परिवर्तन नहुन्जेलसम्म पार्टीको झन्डा नबोक्नु चाहिँ राष्ट्रिय झन्डा बोकौँ भनेर प्रस्ताव राख्छ भने त्यो गलत हो त?
हजुर, त्यो अब पार्टीले यसको बारेमा निर्णय, उचित निर्णय लिएला, किनभने पार्टी पनि यो कुरामा सिरियस नै छ अहिले।
हजुर
तर एउटा इन्ट्रेस्टिङ चाहिँ मलाई लागेको कुरा चाहिँ भन्छु, म एज अ स्वतन्त्र नागरिकको हिसाबले मात्रै भनेको।
हजुर
62-63 सालको विशाल एउटा चाहिँ जनआन्दोलन भनौँ न, मान्छेको कत्रो उपस्थिति थियो होइन र?
हजुर
तर त्यो उपस्थितिका लागि त्यतिखेरको व्यवस्थाको पक्षधरदेखि बाहेक अरू सबै एक ठाउँमा थिए,
थिए।
अरू सबै एक ठाउँमा थिए। र हाम्रा छिमेकतिरबाट पनि ट्रकमा हरेक किसिमका सहयोगहरू आएका थिए, पुग्दो आएका थिए र त्यति मान्छे जम्मा भए।
हजुर,
तर बल्खुमा भएको उपस्थिति त एउटा व्यक्तिले कल गरेको हो, एउटा व्यक्तिले मात्रै कल गरेको हो।
एउटा व्यक्तिले हो।
यति धेरै मान्छे आए, होइन होइन, यति धेरै मान्छे त्यहाँ उपस्थित भए कि त्यो व्यवस्था चलाउनेहरू अहिलेको गठबन्धनलाई पनि हाम्रो गणतन्त्र खतरामा पर्यो भनेर मिटिङ बस्न बाध्य भए।
तपाईँ हामी सबैको सहयोग थियो, तपाईँ पनि बिहानै पुग्नु भएको थियो,
किनभने त्यो मास चाहिँ कतै नेताहरूको घरमा, मन्त्री क्वार्टरतिर, बालुवाटारतिर आउला भन्ने पनि एक किसिमको कुरा उठिसकेको थियो, त्रास भइसकेको थियो।
त्यो त्रास डर भइसकेको थियो उनीहरूलाई।
त एउटा व्यक्तिको कलमा नेपालको इतिहासमै अहिलेसम्म त्यत्रो मास भएकै कहीँ कहिले जम्मा भएकै थिएन। त्यसकारण अब अरू सिरियस भए। अब हेर्नु है, अब राप्रपाले पनि आन्दोलन गर्न बाध्य हुनै पर्यो। यदि शान्तिपूर्ण किसिमबाट आन्दोलन नगर्ने हो भने हजुर यो तपाईँहरूले छोडिदिनु पर्यो, हामी यसो त्यहाँ राजा ल्याएर राख्छौँ, यो सङ्घीयता पनि खारिज गर्छौँ भनेर मान्नेवाला छैनन्।
हजुर,
किनभने त्यति ल्याउनको लागि विदेशीहरूको निकै ठुलो लगानी छ क्या त्यहाँ, सिधै भन्न सकिन्छ।
त्यो व्यवस्था ल्याउनलाई
त्यो व्यवस्था ल्याउनको लागि पालित पोषितहरू यहाँ धेरै छन्। यो मुलुकको हितभन्दा पनि उनीहरूको इसारा अनुसार चल्ने मान्छे पनि धेरै छन्, ती मान्छे चिनिएका छन्, दायाँ बायाँ कुरै छैन। मुलुकको इस्यु आयो भने पार्टीभन्दा माथि जहिले पनि उठिन्छ, पार्टीको झन्डाभन्दा माथि राष्ट्रिय झन्डा छ। त्यसकारण दिन राम्रा छन्, हेर्दै जाउँ। राप्रपा चुप्प लाग्यो
अनि नजिक भइसकेका थिए दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेन राप्रपा एक भइसकेका थिए। अब यिनीहरूले आन्दोलन गर्छन्, व्यवस्था फाल्छन् भन्ने जनता आशावादी थिए, फेरि मुन्टो त उल्टो उल्टो फर्किन थाल्यो त।
होइन होइन, त्यो बिचमा यिनीहरू नमिलुन् भनेर भाँड्ने तत्त्वहरू छन्।
हजुर
त्यसकारण हरेक किसिमले यिनीहरूलाई कसरी टुटल फुटल पारिदिने, यिनीहरूलाई कमजोरी कसरी पारिदिने भन्ने खालको कुरा छ। तर नेतृत्व वर्गले यी सबै कुराको मूल्याङ्कन गर्दै मुलुकको लागि हामी सबैले आवाज उठाएको हो।
हजुर,
जनता अन्यायमा परे, जनता पिल्सिए, जनताको जीवनस्तर उठेन भनेर हामीले आन्दोलन उठाउन खोजेको हो भने दिल अलिक ठुलो गरौँ, सबै मिलौँ, व्यवस्था यो ढल्नुपर्छ। किनभने यो मुलुक, यो व्यवस्थाले मुलुक सकिन्छ, देशमा युवा पनि सकिन्छन्, युनिभर्सिटिज र शिक्षा पनि सकिन्छ, स्वास्थ्य पनि सकिन्छ, उत्पादन पनि हुँदैन, कृषि पनि हुँदैन। हामी चाहिँ खालि भाडाका छोराछोरीहरू जन्माउने मुलुक मात्रै रहन्छौँ। त्यसकारण बेला हुँदै होस पुर्याउँ, मिलेर पहिला मुलुक जोगाउँ, त्यसपछि अरू कुरा गरौँ न।
मिल्छ राप्रपा मिल्छ।
मिल्छ मिल्छ।
अब सडकको नेतृत्व गरौँ। दुर्गा प्रसाई अहिले सर्वाधिक चर्चित व्यक्ति, सबैभन्दा जनताले रुचाइएको, जनताको मनमनमा आफ्ना मुद्दाहरू पुर्याउन सफल। अनि जनतालाई जिम्मा दिउँ, जनताले त 100% दुर्गा प्रसाईलाई नेता बनाउलान्। अब संस्थागत कुरा गरौँ, हाम्रो त एक दुईवटा पार्टी 14वटा सिट लिङ्गदेनले आफू नेता बन्ने कोसिस होला।
होइन त्यो
यी कुराबिच एकता कसरी सम्भव छ?
होइन, यसमा चाहिँ कुरो के छ भने
कि त जनतालाई छोडिदिनु पर्यो। लिङ्गदेनले जनतालाई छोडेर ल जनताले जसलाई नेता बनाए त्यो त नेता बन्ने हो नि।
होइन, पार्टीको आधिकारिक कुरा अहिले म गर्दिनँ, पार्टी आफैले गर्छ, पार्टी विशेषमै सोद्धा पार्टीको प्रवक्ताहरूले नै एन्सर।
तपाईँको व्यक्तिगत स्वतन्त्र विचार राख्नु।
व्यक्तिगत हिसाबमा हो भने मुलुकलाई माया गर्ने राष्ट्रवादी शक्तिहरू, भ्रष्टाचार विरोधी शक्तिहरू एक ठाउँमा हुन जरुरी छ।
यसमा आउन पनि त तपाईँको कसको नेतृत्वमा आन्दोलन हुने भन्ने कुराहरू होला।
त्यो त उहाँहरूले नै बसेर सल्लाह गर्दा भइगयो नि,
सल्लाह गर्नै परेन, जिम्मेवारी जनतालाई दिएर होमियो हुँदैन डाक्टर साहब।
जिम्मेवारी जनतालाई दिएर होमिँदा पनि हुन्छ।
हो, त्यसमा दुर्गा प्रसाई लगभग एग्री देखिन्छन्, यतातिर देखिएनन् के?
यता पनि अब यस्तो हुन्छ क्या, यो दुर्गा प्रसाईजीको भनेको चाहिँ एउटा अभियान हो, उहाँको इस्टाब्लिस पार्टी पनि होइन।
अब जनता यति साह्रो पिल्सेका रहेछन् कि मान्छे गएर दुर्गा प्रसाईको काखामा गएर आँसु बगाउँछन्, तपाईँ मेरो भाग्य विधाता भइदिनु भयो, मलाई हेल्प गरिदिनुहोस् न भन्छन्। मान्छे उताबाट आउन सकेन भने रेस्क्यु गर्ने पनि उहाँलाई नै देख्न थाले। ऋण केही पऱ्यो झुन्डिएर मर्नुभन्दा अगाडि उहाँलाई नै देख्न थाले। त्यो त्यस्तो किन भयो? व्यवस्थाले उहाँहरूलाई किन हेरेन? आखिरमा गएर लाखौँ होइन, करोड होइन, अरबसम्म ऋण बत्तीको बिल नतिर्ने मान्छेहरू संस्थाहरू त रहेछन् त, त्यही पैसा मात्रै उठाइदिएर
रहेछ 90 अरब रहेछ त बत्तीको बिल नतिरेको।
90 अरब छ भने त्यो पैसा ल्याएर यो निमुखाहरूको ऋण सिन सबै मिना गरिदिनु, देशमा उद्योग धन्दाहरू खोल्न अहिले जुन प्रधानमन्त्रीले प्रयास गर्दै हुनुहुन्छ त्यो कुराका लागि उहाँलाई स्याबासी दिन्छु। किनभने हेटौडा यो कपडाको कुराहरू आइरहेछ, इँटाको कुराहरू पनि आइरहेछ, अरू कल कारखाना उद्योग धन्दाहरू पनि सञ्चालन गर्ने जुन कुराहरू उहाँले ल्याइराख्नु भएको छ, राजा महेन्द्रले 10 वर्षमा गरेका जति पनि कामहरू थिए बिचमा गएर गिरिजा बाबुले समाप्त पार्नपट्टि लाग्नुभयो होइन, उहाँकै कारणबाट विशेष गरी ध्वस्त भएका हुन्। ती कल कारखानाहरू चाहिँ अब बिस्तारै खोल्ने अहिलेको प्रधानमन्त्रीको इच्छा देखिन्छ, थालनी गरेको पनि देखिन्छ। त्यो कुराको लागि शुभकामना छ उहाँलाई, तपाईँ अगाडि बढ्नुहोस्। तपाईँलाई सङ्कट चाहिँ छ अहिले, किनभने तपाईँले त्यो खोल्न आँट्नुभयो भने तपाईँमा दबाब सिर्जना हुन्छ, गठबन्धन टुट्ला भन्ने खतरा पनि छ। यी सबै कुराहरूमा मुलुकको लागि जोखिम मल्दै अब यसमा खुट्टा नकमाउँदै बालेन्द्र काठमाडौँको चाहिँ मेयरलाई ललिता निवासमा डोजर चलाउनमा हेल्प गरिदिनु, पुरै टोटल्ली सरकारी जग्गा मिचेकाहरूलाई तिनीहरूलाई चाहिँ त्यहाँबाट हटाएर त्यो राष्ट्रको जग्गा ल्याउनु र त्यसमा सरकारले पुरै सहयोग गरिदिनुपर्छ, त्यहाँभित्रका संरचनाहरू हट्नुपर्छ। त्यसै गरेर यो बाँसबारीको जुन खाका छन् यसको पनि इन्भेस्टिगेसन होस्। सिआइबीलाई शुभकामना छ। जीबी राई मलेसियामा छन्, मैले त सुरुमै तपाईँलाई भनिदिएको, ऊ बसेको घरै चिन्ने मान्छे मैले नै चिन्छु ती मान्छेलाई भन्ने हो। सिआइबीलाई हेल्पै गर्नु पर्यो भने मान्छेको कन्ट्याक्ट मै दिउँला, त्यहाँ गएर थपक्क समातेर ल्याउनु, उहाँको सम्पत्ति कहाँ कहाँ लुकाएको छ, के के गरेको छ त्यो ल्याएर ऋणीहरूको ऋण तिर्दिनु, अरू पनि सहकारीहरू जनता मार्ने ठगहरूलाई पक्रेर कुच्नु, राम्रा राम्रा काम गर्दै जानलाई शुभकामना छ। त्योभन्दा पनि ठुलो कुरा, एक दिन मरेर जाने चोला हो, एक दिन मरिन्छ।
हजुर,
अब उहाँले चाहिँ सिरियसली मुलुकको बारेमा सोच्नु,
त्यो सक्लान् प्रचण्डहरूले सोच्न?
अरूले त अरूबाट चाहिँ आश छैन, अलिकति आश छ भने उहाँबाटै आश छ।
ए केपी ओली देउबाबाट होइन, अलिकति आश भने प्रचण्डसँगै छ यो व्यवस्थामा।
हो नि, होइन, कमसेकम महाकालीका हस्ताक्षरकर्ता होइनन् क्या प्रचण्ड। टनकपुर बारे, टनकपुर
अनि उद्योग कल कारखाना बेच्न पनि यिनको हात छैन, यिनको पार्टीको हात छैन।
उद्योग कल कारखाना बेच्ने यिनको हात छैन, भुटानी नक्कली शरणार्थी प्रकरणमा यिनको हात छैन।
अनि ठुला भ्रष्टाचारहरूमा पनि कम्ती माओवादी छ, ब्याङ्क लुट्नमा 17,000 मार्नमा दोषी छ।
होइन, त्यो बेलामा अब जनयुद्धको बेला थियो, के के थियो त्यो बेलाको चर्चा अहिले नगरौँ, त्यसका बारेमा अर्कै चर्चा गरौँला। तर जुन हिसाबले स्वाट्टै महाकाली बेच्दै धनी हुँदै आफ्नै पार्टीको महासचिवको अत्तो पत्तो छैन, त्यसपछि पावरफुल हुँदै अरू पनि थुप्रै खालका कुराहरू छन् के यहाँ मुलुकभित्र। अब अहिलेकै राष्ट्रपतिकै कुरा गर्नुहुन्छ भने त्यो नागरिकता सम्बन्धी विधेयक ल्याउनका लागि त्यहाँ खडा गरिएको एउटा मान्छे हुनुहुँदो रहेछ, त्यही ल्याउनु भयो। किनभने उहाँहरूलाई यो मुलुकको मतलब छैन, मुलुकको धर्म परम्परा संस्कृतिको मतलब छैन। देवघाटतिर हुनुहुन्छ हाम्रो प्रचण्डज्यू, चितवन भनेको त्यस्तो ठाउँ हो, देवघाट त्यहीँ छ, माता जानकी धरतीमा गएको ठाउँ पनि त्यहीँ छ, वाल्मीकि ऋषिको आश्रम त्यहीँ छ, कृष्ण गण्डकी र त्रिशुली मिलेर बनेकी नारायणी त्यहीँ छन्। र त्यहाँको मेयरलाई धेरै धेरै धन्यवाद छ, किनभने मेयर र होल टिमलाई नै भनौँ, तर विशेष इनिसिएसन मेयरलाई नै जान्छ। प्रधानमन्त्रीको छोरी भएको कारणले जस पाउनु भएको छैन उहाँले। वास्तवमा साँच्चै भन्नुहुन्छ भने she is one of the best mayor.
हो त, त्यो त फेरि पनि नयाँ उसले पनि त्यही देखाएको छ, तथ्याङ्कले पनि।
तथ्याङ्कले पनि त्यही देखायो नि, कामले पनि देखाउनु भयो नि। त्यही नारायणीमा अहिले बेलुका आरती हुन्छ। जब मुलुकमा नदी नालाहरूको पूजा हुन्छ नि, आरती हुन्छ नि, त्यो मुलुक उँभो लाग्छ। त्यसकारण चितवन उँभो लाग्दैछ र अरू अरू पनि नदीनालाहरूमा त्यसै गरी आरती हुन् र सबै नेपालीहरू मिल्नुपर्छ। यहाँ जातीय लडाइँ, क्षेत्रीय लडाइँ, जातको लडाइँ, धर्मको लडाइँ हुनै हुँदैन, जुन चाहिँ अरूले गराउन चाहन्छन् र हामीलाई चाहिँ कङ्गाल पार्न चाहन्छन्। नेपाल कङ्गाल मुलुक होइन, नेपाल विश्वको सबैभन्दा धनी पनि हो, सुन्दर पनि हो भन्दै आएको छु, पटक पटक भन्छु र राष्ट्रकै लागि बोल्दा बोल्दै मेरो प्राण छुटोस् बोलिरहन्छु, बोलिरहन्छु।
बोलिराख्नुहुन्छ।
के छ एउटा जिन्दगीमा, जन्म पाएको छु नेपाल जस्तो सुन्दर भूमिमा।
अब फेरि पनि हामी राप्रपाले भनेको आन्दोलन गर्छ डाक्टर साहब?
गर्छ गर्छ गर्छ, तपाईँ निश्चिन्त रहनुहोस्, निश्चिन्त रहनुहोस्, पूर्ण रूपमा तयारी छ।
धेरै धेरैचोटि
अहिले खुसीको कुरा पनि भनिदिन्छु, डिस्क्लोजै गरिदिन्छु, मलाई केही पनि छैन। भूतपूर्वक सैनिकहरू, भूतपूर्वक सुरक्षा निकायका धेरै अधिकांश मान्छेहरू यहीँ छन् र उनीहरूले के भन्छन् भने यो व्यवस्था ढाल्नका लागि आन्दोलनको नेतृत्व नै गर्छौँ हामीहरू भनेर लागिसकेका छन् सैनिकहरू।
भूतपूर्व सैनिकहरू 2-4 हजार, 2-4 जना के
कहाँ लाखौँ कति छन्, लाखको सङ्ख्या क्रस छ, नेतृत्व उहाँहरूले गर्ने हो, किनभने
ए भूतपूर्व लाखौँ सैनिक 2-4-5 लाखै।
सबै पसेका छन् त पुरै 13 जना 14 जना त जज साहबहरू नै पस्नु भएको छ।
ए उहाँहरू आन्दोलनको लागि तयार हुनुहुन्छ।
आन्दोलनको नेतृत्व गर्दै सबै पुरै, किनभने अब कसरी गर्ने, के गर्ने, कहाँ के छ उहाँहरूलाई सबै थाहा छ, त्यस कसरी गर्नुपर्छ त्यो
भनेपछि राप्रपा व्यवस्था परिवर्तन गर्नलाई भिड्नु पऱ्यो भने सरकारसँग भिड्न तयार छ।
तयार। सरकार जसरी आउँछ राप्रपा त्यसै गरी जान्छ, सिद्धो हो।
एक्लैले सक्छ कि समेट्छ?
होइन, समेट्नुपर्छ, होइन समेट्नु, मैले चाहिँ मेरो माग भनेको चाहिँ सबैलाई समेटौँ, यसमा चाहिँ तेरो मेरो नभनौँ,
दुर्गा प्रसाद अभियानलाई पनि समेट्छ समेट्दैन? ए जनताको विश्वासपात्र दुर्गा प्रसाई हुन्, उसलाई नसमेटिकन चाहिँ अप्ठ्यारो छ।
होइन उहाँलाई पनि समेटौँ र उहाँ को पछाडि जति जनता मार्कामा परेर हिँडेका छन् त्यो त देखिएको मास हो, सबै मास आएको छैन हो, त्यसकारण त्यत्रो मास त्यहाँ छँदैछ।
छैन छैन,
राप्रपाको पनि अस्तिको त्यो ज्ञापन पत्र दिने, त्यो भनेको त ज्ञापन पत्र दिन मात्रै गएको मास हो। अहिले साँच्चै भन्नुहुन्छ भने अब दल विशेषबाट हुने रहन्छ, मुलुक सकिने रहेछ, कालान्तरमा उठाएको राप्रपाले नै उठाएका एजेन्डाहरू ठिक रहेछन्, ऊ भनेको चाहिँ नवीन सोचाइका साथ नवीन राप्रपा भनेको पनि छ, त्यसकारण त्यहीँ जाउँ जोड्यौँ भनेर दिन प्रतिदिन मान्छेहरू पार्टीमा प्रवेश गरिराखेकै छन्। अब आन्दोलनमा पनि गएपछि त सर्लक्कै मान्छेहरू आउँछन्। तपाईँहरूले आन्दोलन गरेको देखेर बल्ल अलिकति तरण आयो भन्ने कुरा भयो र यो आन्दोलन यसरी खाँडो जगाउनमा चाहिँ दुर्गा प्रसाईको पनि हात छ।
दुर्गा प्रसाद छ है।
उहाँले थालेपछि अब गरिएन भने त मान्छे जान्छन् सबै,
यही कुरा तपाईँले बोलिरहेको कुरा राजेन्द्र लिङ्गदेनले बोल्दैदेखि राष्ट्रिय एकता देख्थे, जनता खुसी हुन्थे।
होइन? उहाँको पनि भित्री सोचाइ त छ नि, किनभने उहाँले पार्टीको प्रवक्तालाई नै बोल्न पठाउनु भएको हो, पार्टीको महामन्त्री धवल शमशेरज्यूलाई नै बोल्न पठाउनु भएको हो, दुर्गा प्रसाईसँग सँगै हात मिलाएको पनि हो। दुर्गा प्रसाईज्यूले पनि राप्रपालाई अन्यथा नभनिकन
भनेपछि संसद छोडेर सडकबाट व्यवस्था फाल्न राप्रपा तयार छ।
आवश्यक पर्यो भने त्यो गर्न पनि तयार हुनुपर्छ। अघि माओवादी सांसदले तपाईँहरू यहाँ छोडेर सडकमा जानु भन्नुभएको छ नि, उहाँले राम्रो सोचेर भन्नुभएको छ, मलाई धेरै धेरै धन्यवाद छ। आवश्यक पर्यो भने त्यो छोडिदिनुहोस्, त्यहाँबाट केही हुनेवाला छैन। भत्ता तपाईँहरूले पाउनु होला होइन, दिनको 10 लाखभन्दा बेसी भत्ता खाँदा रहेछन्, हाजिरी गर हाटा भनेर हाजिरी गर टाप कसो, हाट हाजिरी गर टाप कसो, त्यति भत्ता खानाका लागि मात्रै त्यहाँ खडा भएका रहेछन्, किनभने कोरम नै पुग्दो रहन्छ त्यहाँ।
ए हाटा,
तर हाजिरी गरिसकेका छन्, फेरि उपस्थित हुँदैनन् त्यहाँ, किनभने बोल्नु आउँदैन, के बोल्नु कसो बोल्नु, बोल्नुको अर्थ पनि छैन।
ए
चारजना नेता बसे टाकटुक्क पारे सकिगए। उनीहरू भनेका त के हो, यसो हेर्दाखेरि त जनताले चाहिँ के भन्न थालेछन् भने त्यहाँ त भेडा बाख्रा मात्रै पुग्या हुन् कि क्या हो, हाम्रा त आवाजै बोल्दैनन्,
जनताको आवाजहरू बोल्ने भए त अहिले तपाईँको महिलाहरू मात्रै हजारौँको सङ्ख्यामा बालुवाटारमा हिजो लडाइँ भएको भिडियो एउटा कस्तो भाइरल भइरहेछ।
जनताको आवाजै बोल्दैनन् हो। त्यो भिडियो मात्रै होइन, हेर्दै जानु न। यो भने नि अब राप्रपाले क्यालकुलेसन गरेको छ, किनभने एउटा रजिस्टर्ड पार्टी भएको हुनाले उसले पहिला ज्ञापन पत्र दिनु पर्यो। अब सरकारलाई त्यति भएपछि जानकारी भयो, अब सरकारलाई बेला बेलामा तपाईँहरूले के गर्दै हुनुहुन्छ भन्ने हो। त्यसकारण चैत 1 गतेदेखि आवश्यक पर्यो भने पास देखाएर होइन, पास नदेखाइकन सिंहदरबारमा मान्छे पस्न सक्छन्, एउटा कुरा।
15
त्यसपछि सरकारले दमन गर्दै जान लाग्यो, नियथा जनतामाथि जसरी अस्ति गोली हानेर दुईजना हाम्रा युवाहरू अनाहकमा मारी, ती मन्त्रीहरूले त त्यही दिन नाकाका चालले राजीनामा हान्नुपर्ने हो।
धन्न अहिले एमाले अलिकति स्ट्यान्ड लिइदिँदैछ, राप्रपाहरूले पनि स्ट्यान्ड लिइदिँदैछ, त्यसकारण उनीहरू त अब राजीनामामा जान्छन् नै होला, नभए जनताले घोक्राएर निकाल्छन्, त्यो त अब आइहाल्छ, विस्फोट त हुन्छ नै। राप्रपाले पनि मुलुक सम्बन्धी केही काम त गर्दो रहेछ नि त। 100 वर्षको लागि त लुम्बिनी सुम्बिनी, 99 वर्षको लागि त कता कता के के भन्ने कुरा पनि आएका थिए, जोगाउन त राप्रपाकै आवाजबाट जोगिएको पनि छ। अब यसमा मुलुक प्रेमी एकातिर, विदेशी डलर खाएर नाच्ने कुशलेहरू अर्कातिर छुटिन्छ। अब
दुर्गा प्रसाईले फेरि 15 गते भीषण आन्दोलन घोषणा गरेका छन्।
उहाँलाई शुभकामना
अर्को तपाईँको दर्जनौँ नेताहरूको फेरि कुण्डली बाहिर ल्याउँदैछन्।
हो, त्यो चाहियो होइन। त्यसपछि त थाहा भयो त विनोद चौधरी अरबपति र खरबपति नेपालकै धनी चाहिँ कसरी भएका रहेछन् भन्ने कुरा त अहिले बल्ल थाहा पाउन थालियो।
छर्लङ्ग दुर्गा प्रसाईले
छर्लङ्गै भयो, बाँसबारी कसरी सकिया रहेछन्, ललिता निवास कसरी सकिया रहेछन्, कानुन नै संशोधन गरेर खड्गप्रसाद ओलीले कसरी सकेका रहेछन्, कसरी मुलुक मार्दा रहेछन्, कसरी मुलुक चोस्दा रहेछन्, सबै कुरा सबै नेपालीमा छर्लङ्ग भएको हुनाले अबका युवाहरू एक ठाउँमा बसौँ, आफ्ना आफ्ना झन्डाहरू हृदयमै राखौँ, राष्ट्रिय झन्डा सम्झ्यौँ, मुलुक सम्झ्यौँ, एक बारको चोला हो, मातृभूमिको लागि बोलौँ, अगाडि बढौँ।
नाङ्गो नाङ्गो।
हामी त्यसै पनि मर्ने चोला हो, मुलुकको लागि खटेर मर्न पाउनुभन्दा ठुलो कुरा केही पनि छैन।
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
हस्, नेपाल आमाको जय होस्।